नमस्कार, तपाईलाई हार्दिक स्वागत गर्छु युट्युब च्यानल वापाज कर्नरको वापाज रिपोर्टमा। वापाज रिपोर्टमा तपाईलाई सुम्निमा पारुहाङ प्रतिष्ठानका अध्यक्ष हर्कराज राईले सामाजिक सञ्जालमा व्यक्त गरेको घृणाको अभिव्यक्तिको बारेमा विश्लेषण गर्नेछौँ। हामीले अघिल्लो पटक हर्क हङकङ र हर्कत 1 भनेर रिपोर्ट प्रसारण गरेका थियौँ। यो पटक हर्क हङकङ र हर्कत-२ रिपोर्ट पस्कन लागेका छौँ। यो रिपोर्ट सुम्निमा पारुहाङ प्रतिष्ठानका अध्यक्ष हर्कराज राईको घृणा अभिव्यक्तिसँग सम्बन्धित रहेको छ। अध्यक्ष हर्कराज राईले हङकङ जाने भनेर सबै प्रक्रिया पुरा गरेपछि आफैले जान्न भनेर सामाजिक सञ्जाल मार्फत घोषणा गर्दै घृणा अभिव्यक्ति दिएका थिए। अबको यो बसाइमा अध्यक्ष हर्कराज राईको घृणा अभिव्यक्ति र त्यसको पृष्ठभूमि बारेमा तयार गरिएको रिपोर्ट हेर्नुहुनेछ। रिपोर्टको नाम राखेका छौँ हर्क हङकङ र हर्कत-२ वापाज रिपोर्टमा। मलाई ढाई ढाई पत्र बुझाएर बिन्ती बिसाएर निम्तो दिने अनि धरान उपमहानगरपालिकाका प्रमुखलाई अपमान र असहयोग गर्ने नियत देखाई काम गर्ने संस्थाको नाम धरान हङकङ मञ्च हुनै सक्दैन। संस्थाको नामबाट धरान हटाउन मेरो सुझाव छ। मलाई फेस्ट चलाउनका लागि मात्र बोर्डिङ पासको रूपमा प्रयोग गर्न खोजेको भन्ने बुझियो। नियतमा खोट राखेर गरिएको फेस्टको कुनै अर्थ र महत्त्व छैन। सुम्निमा पारुहाङ प्रतिष्ठानका अध्यक्ष हर्कराज राईले 2025 मे 1 मा सामाजिक सञ्जालमा राखेको अभिव्यक्ति। उनी हङकङ नजाने भएपछि यो अभिव्यक्ति आएको हो। उनको यो अभिव्यक्ति आउनुभन्दा करिब 10 दिन पहिले अर्थात् 2025 अप्रिल 21 मा किराँत राई यायोखा हङकङ समितिले प्रेसमिट मार्फत अध्यक्ष हर्कराज राई हङकङ आउने पक्कापक्की भएको कुरा सार्वजनिक गरेको थियो। हङकङमा भएको प्रेसमिटको भिडियो हेरौँ है त।
यो अभियान हङकङमा कसरी हामीले ल्याउँदैछौँ भन्दाखेरि सुम्निमा पारुहाङ प्रतिष्ठान नेपालले मिति 2080-12-17 को पत्र सङ्ख्या 1 चलान नम्बर 118081 मा किराँत राई यायोखा हङकङलाई यस अभियानलाई सघाउन भनी पठाएको अनुरोध पत्रलाई स्वीकार्दै किराँत राई यायोखा हङकङले हङकङको आयोजकत्वमा किराया हङकङका कुलपति शशिवदन राईज्यूको मूल संयोजकत्वमा हङकङका सबै संस्थाहरू, क्षेत्रीय संस्थाहरू, जातीय संस्थाहरू, धरानवासी संस्थाहरू, किराँतजन्य संस्थाहरू, आदिवासी जनजाति महासङ्घ, नेपाली महासङ्घ, Nepal chamber of commerce, NRNA लगायत हङकङवासी सबै जात, सबै तह र तबकाका मानिसहरू तथा सङ्घ संस्थाहरूलाई समन्वय गरी सहयोग सङ्कलन गर्नलाई हङकङमा संयोजन समिति गठन गरियो।
संस्थागत हिसाबले पक्कापक्की भएको कुरालाई 10 दिनपछि विवाद हुने गरी अभिव्यक्ति दिए, जसले हङकङमा किराँत राई यायोखा हङकङ समितिलाई पङ्गु बनायो। यसले हर्कराज राईको वास्तविक बुद्धि, क्षमता र हैसियत सार्वजनिक गराए पनि। हङकङमा 2025 अप्रिल 21 मा भएको प्रेसमिटमा सुम्निमा पारुहाङ प्रतिष्ठानका अध्यक्ष हर्कराज राई हङकङ आउने निश्चित भनिएको थियो। त्यति मात्र होइन, कुन कुन कार्यक्रम कहाँ कहाँ हुने भन्ने कुराको तालिका पनि सार्वजनिक गरिएको थियो। सोही प्रेसमिट मार्फत सार्वजनिक गरिएको हर्कराज राईको समय तालिका सुनौ है त।
सुम्निमा पारुहाङ प्रतिमा निर्माण सहयोग सङ्कलन अभियान हङकङसँगै श्री हर्क साम्पाङ नेपाल फेस्ट 2025 को प्रमुख अतिथि रहनु भएको छ। 3 र 4 मे 2025मा भइरहेको यस साङ्गीतिक कार्यक्रममा सम्पूर्ण हाम्रो दाजुभाइ दिदीबहिनी हङकङवासीहरूलाई आइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। यहाँलाई टिकट चाहेमा हामी आयोजकसँग पनि त्यसको टिकट रहेको जानकारी गराउन चाहन्छु। र हर्क साम्पाङको कार्यतालिका यहाँको बारेमा म यहाँलाई बताउन चाहन्छु। उहाँ 3 मेमा आउनुहुन्छ र 9 मे स्याटरडे चाहिँ उहाँ फर्किनुहुन्छ र 3 मेको दिन हामी नेपाल फेस्ट र किराँत राई आयाखा हङकङले उहाँलाई स्वागत गर्ने र 9 तारिकको दिन विदाई गर्ने काम मात्रै रहेको छ, कार्यतालिका रहेको छ। 4 मेमा बिहान 7 बजे यहाँ हङकङमा रहेको अल्ट्रा ट्रेल रनिङ सङ्घले चाहिँ छोटो ट्रेल उहाँलाई चाहिँ भिजिट गराउने र यहाँ विभिन्न ड्यामहरू जसरी कसरी चाहिँ यहाँ पानीको चाहिँ पानीलाई चाहिँ जोगाएर चाहिँ यहाँ चलाएको छ भन्ने छोटो भ्रमणमा उहाँहरूले चाहिँ लाँदै हुनुहुन्छ र यहाँहरू पनि त्यसमा सहभागी हुनुहुन्छ भनेदेखि अल्ट्रा ट्रेल रनिङ सङ्घसँग सम्पर्क यहाँले राखेर जान सक्नुहुन्छ, जुन बिहान 7 बजेदेखिको 11 बजेसम्मको कार्यक्रम छ। त्यस्तै 12 बजेदेखि नेपाल फेस्टको कार्यक्रम सुरु हुन्छ। त्यहाँ प्रमुख अतिथि भएर हाम्रो हर्क साम्पाङ त्यहाँ उपस्थिति बेलुकैसम्म रहनुहुनेछ। 5 मे मन्डेको दिन 12 बजे बिहान, माफ गर्नुहोला, 10 बजे बिहान हामीले चुला दर्शन ढोग गराउन हर्क साम्पाङलाई लाँदैछौँ। कुनै कामको थालनी चुला दर्शनबाट सुरु गर्यो भने सफलता हुन्छ भन्ने हाम्रो मान्यता रहेकोले त्यो दिन हामी चुला दर्शनमा लान्छौँ बिहान। यहाँहरू त्यो दिन पब्लिक होलिडे छ, भ्याउनु भएको खण्डमा सम्पूर्णजना चुला हाम्रो घरमा आइदिनु हुनको लागि म अनुरोध गर्दछु। त्यस्तै 2 बजे दिउँसो धरान हङकङ मञ्चले हर्क साम्पाङसँग साक्षात्कार प्रोग्राम कार्यक्रम चाहिँ यो जोर्डनको नयाँ कम्युनिटी हलमा गर्दै हुनुहुन्छ। त्यति बेला धरानवासी धेरै दाजुभाइहरू आएर त्यहाँ उहाँसँग भेटघाट गर्नुहुन्छ, बोलकबल पनि गर्नुहुन्छ र धरानको बारेमा चाहिँ धेरै छलफलहरू हुने कुरा उहाँले गर्नुभएको छ, जुन चाहिँ 2 बजेदेखि 5 बजेसम्मको रहनेछ। र 6 बजेदेखि बेलुका 8 बजेसम्म नेपाली सङ्घले यामातेको कम्युनिटी हलमा त्यहाँ कार्यक्रम आयोजना गरेको छ। त्यो कार्यक्रममा हङकङको गभर्मेन्ट लेभलको विभिन्न अफिसरहरू, त्यस्तै अब यहाँको अलिकति अब त्यो क्षेत्रको चाइनिजहरूलाई पनि लिएर चाहिँ त्यहाँ हर्क साम्पाङलाई चाहिँ सम्मान गर्ने र हर्क साम्पाङले पनि त्यहाँ एक दुईजना साहित्यकारहरूलाई चाहिँ त्यो सम्मान गर्ने रहेछ, त्यो हर्क साम्पाङको तर्फबाट हुन्छ भन्ने चाहिँ त्यो कार्यक्रमको रूपरेखा मलाई प्रदान गरेको छ। र 6 तारिक 6 मे ट्युजडेको दिन 10 बजे बिहान बिग बुद्ध भ्रमण रहेको छ र बेलुका फर्केर आएपछि बेलुका 7 बजेदेखि हाम्रो बोलकबल कार्यक्रम अथवा मिट एन्ड ग्रिट कार्यक्रम जुन नाम दिएको छु, यो चाहिँ ब्लू ओसनमा हुनेछ र यसमा चाहिँ हामीले किराँत राई आयोखा लगायत भाषिक संस्थाहरूलाई विशेष आमन्त्रण गर्नेछौँ। अरू बेला नभ्याउनु त्यो दिन आएर उहाँसँग मिट एन्ड ग्रिट गर्दा पनि भयो, नत्र भने विशेष यो धेरै मान्छेको घुइँचो हुन्छ भनेर चाहिँ हामीले छुट्याएका छौँ। त्यो दिन चाहिँ 6 तारिक किराँत राई आयोखा लगायत भाषिक संस्था, 7 तारिक चाहिँ क्षेत्रीय संस्थाहरू, 8 तारिकको दिन चाहिँ जातीय संस्थाहरू भनेर चाहिँ विशेष त्यो फोकस गरेको थियौँ। तर त्यही दिनै हुनुपर्छ भन्ने छैन, जुनै पनि समय आएर चाहिँ मिट एन्ड ग्रिट अथवा बोलकबल गर्नु सक्नुहुनेछ। र 6 तारिकको दिन चाहिँ मिट एन्ड ग्रिट कार्यक्रम ब्लू ओसनमा राखेका छौँ। 7 तारिकको दिन बिहान व्हाइट बुद्ध भ्रमण छ। हामीले उहाँहरूलाई चाहिँ विशेष घुमाउनुको कारण चाहिँ सुम्निमा पारुहाङको प्रतिमा निर्माण सहयोग मागिराख्नु भएकोले गर्दाखेरि, त्यो सहयोग उठाइराख्नु भएकोले गर्दाखेरि बिग बुद्ध कसरी बनेको छ, व्हाइट बुद्ध कसरी बनेको छ भन्नेको त्यो बारेमा पनि जानकारी हो। र 7 तारिकको दिन बिहान व्हाइट बुद्ध भ्रमण र बेलुका चाहिँ मिट एन्ड ग्रिट कार्यक्रम इन्डिया क्लबमा हामीले राखेका छौँ। विशेष गरी त्यो दिन हामी क्षेत्रीय संस्थाहरूलाई, नेपाली महासङ्घलाई पनि त्यति बेलै बोलाउँछौँ, एनआरएनएलाई पनि त्यति बेलै बोलाउँछौँ र भोजपुर समाज, धरान समाज, धरान सत्र समाज, इलाम समाज, चौबिसे समाज, यस्तो के के छ त्यो सबै संस्थाहरूलाई चाहिँ हामी निमन्त्रणा गर्छौँ। र त्यही दिनै आउनुपर्छ भन्ने छैन, उहाँहरू अघिल्लो दिन आए पनि भयो, त्यसको अर्को दिन आए पनि भयो, बिहाको बेला जति बेला आउँदा पनि भयो। र 8 तारिकको दिन बिहान 10 बजे ओसन पार्क भ्रमण छ। अहिले त्यहाँ श्रम पार्क बनाइराखेको अवस्थामा ओसन पार्क कसरी बनाएको रहेछ भन्ने पनि एक किसिमको चाहिँ अनुभव होस् भनेर हामीले ओसन पार्क भ्रमण चाहिँ बिहान राखेका छौँ। र बेलुका 7 बजे चाहिँ मिट एन्ड ग्रिट कार्यक्रम याक एन्ड यति रेस्टुरेन्टमा हामीले राखेका छौँ। त्यति बेला विशेष गरी हामीले जातीय संस्थाहरूलाई, याक्थुङ सुनुवार सेवा समाज, यस्तो जातीय संस्थाहरू, गुरुङ समाज, मगर समाज, तामाङ घेदुङ, यस्तो जातीय संस्थाहरूलाई चाहिँ हामीले त्यो दिन विशेष निमन्त्रणा गर्छौँ। पहिला अघि पनि भने त्यही दिनै आउनुपर्छ भन्ने छैन, त्योभन्दा अगाडि आए पनि पछाडि आए पनि उहाँहरू आउनु सक्नुहुनेछ। र मिट एन्ड ग्रिट
अध्यक्ष हर्कराज राईको हङकङ भ्रमणलाई किराँत राई यायोखा हङकङले meet and greet Harka Sampang नाम दिएको थियो।
त्यसमा
यो कुरा किराँत राई यायोखा हङकङले प्रेसमिटबाट नै सार्वजनिक गरेका थिए।
ल सम्पूर्णले अब सो गर्नु होला हाम्रो कार्यक्रम।
किराँत राई यायोखा हङकङले अप्रिल 21मा प्रेसमिट मार्फत सार्वजनिक गरेको भ्रमण तालिका अध्यक्ष हर्कराज राई आफैले पनि सार्वजनिक गरेका थिए। अप्रिल 22 अर्थात् हङकङमा प्रेसमिट भएको भोलिपल्ट उनले भ्रमण तालिकालाई सार्वजनिक गर्दै सामाजिक सञ्जालमा लेखेको थियो, अब भने म पक्का हङकङ जाने भएँ। हर्कराज राईले हङकङ जाने अभिलाषा 2080 चैत 17 गते किराँत राई यायोखा हङकङ समितिलाई सहयोग गरिदिनु हुन भनेर पत्र पठाएर आफू हङकङ जाने अभिलाषा व्यक्त गरेका थिए। त्यही पत्र कार्यान्वयनको तहमा पुगेपछि सामाजिक सञ्जालमा उनले भ्रमण तालिका राख्दै खुसी व्यक्त गरेका हुन्। सामाजिक सञ्जालमा उनले यस्तो लेखेका थिए, अब भने म पक्का हङकङ जाने भएँ। सबैलाई सुखद खबर, मानव सभ्यता र नेपालकै प्राचीन इतिहासलाई जीवित राख्नका लागि सुम्निमा पारुहाङ प्रतिमा सहितको सांस्कृतिक सम्पदा निर्माण गर्न म सहयोग लिन म जाँदैछु। हङकङमा रहनुहुने सबैलाई निम्तो छ है। अध्यक्ष हर्कराज राई आफैले सहयोग लिन हङकङ जान लागेको कुरा सार्वजनिक गर्दै पछि आफैले भ्रमणलाई रद्द गरेका थिए। उनको हङकङ भ्रमण रद्द हुँदा भ्रमण कार्यतालिका बनाउने किराँत राईहरूको साझा संस्था किराँत राई यायोखा हङकङ अन्य जातीय संस्थामाझ हाँसोको पात्र बन्यो। यो तालिका जिम्मेवार संस्थाले पक्कै पनि हावाको भरमा तयार गरेको थिएन र जिम्मेवार संस्थाले रमाइलोको लागि प्रेसमिट पनि गरेको होइन। तर अध्यक्ष हर्कराज राईले किराँत राईहरूको साझा संस्था किराँत राई यायोखा हङकङ समितिप्रति गम्भीर ठट्टा गरे। सुम्निमा पारुहाङ प्रतिष्ठानका अध्यक्ष हर्कराज राईले सामाजिक सञ्जाल मार्फत भ्रमण रद्द गरेको अभिव्यक्ति हेरौँ है त। उनले एकतर्फी रद्द गरेको यो अभिव्यक्ति 2025 अप्रिल 28 को हो, जहाँ उनले लेखेका छन्, धरान हङकङ मञ्च, फेस्ट नेपाल र किराँत राई यायोखा हङकङ बीच समन्वय र तालमेल नहुँदा र अर्को संस्थाले गलत भिसा एप्लाई गरिदिएकोले घोर अन्धकारको स्थिति भयो। सुम्निमा पारुहाङको लागि फन्ड राइजिङ कार्यक्रम अनिश्चित देखिएकोले 90% नजाने देखियो। नेपालीको सल्लाह, खरानीको डल्ला। हर्कराज राईको यो अभिव्यक्ति हङकङमा 2025 अप्रिल 21 मा भएको पत्रकार सम्मेलनभन्दा 7 दिन पछिको हो र उनी आफैले हङकङ जाने भए भनेर दिएको अभिव्यक्तिभन्दा 6 दिन पछिको हो। यो अभिव्यक्तिले साइनोमा दाजु भनेर ढोग गर्नुपर्ने शशि मदन राई मार्फत किराँत राई यायोखा हङकङ र धरान हङकङ मञ्चसँग संस्थागत रूपले गरिएका सबै आन्तरिक सम्झौता एकतर्फी तोडेर हर्कले आफ्नो हरकत देखायो, जो जिम्मेवार व्यक्तिको लागि लज्जास्पद विषय हो। हर्कराज राईले मिति 2080 चैत 17 गते किराँत राई यायोखा हङकङ समितिलाई पठाएको पत्र अनुसार हर्कराज राईलाई कोही कसैले धाई धाई हङकङ बोलाएको होइन भन्ने पुष्टि हुन्छ। तर अध्यक्ष हर्कराज राई मलाई हङकङ बोलाए पनि म गइनँ भन्ने भाष्य बनाउन तल्लीन छन्। यसो गर्दा उनी आफ्ना समर्थकमाझ अझ प्रिय र देवत्व बन्छन्। खासमा अध्यक्ष हर्कराज राईलाई हङकङवासीले आउनु कि आउनु भनेर मरिहत्ते गरेका होइनन्। हर्कराज राई आफैले मलाई बोलाउनु है भनेर किराँत राई यायोखा हङकङ समितिलाई पत्र पठाएका हुन्। तर फेरि सामाजिक सञ्जालमा मलाई धाई धाई निम्तो दिएको भनेर दिउँसै रात पारिरहेको छ। मनोचिकित्सा विज्ञानमा एउटा शब्दावली छ, स्याडिस्ट वा मासोचिस्ट। यसको लाक्षणिक अर्थ हुन्छ अरूलाई पीडा दिएर आफू रमाउने। कतै धरान यस्तै स्याडिस्ट वा मासोचिस्टहरूको सहर त भइरहेको छैन। युट्युब च्यानल वापाज कर्नरको वापाज रिपोर्टमा भर्खरै देखायौं हर्कका हरकत, जसले धरानलाई लज्जाबोध गरायो। यो रिपोर्ट तपाईलाई कस्तो लाग्यो? मलाई सुझाव दिएर सच्याउन सक्नुहुनेछ। यसको साथै यसलाई अझ राम्रो के गर्न सकिन्छ, तपाईको साथ पनि खोजिरहेको छु। हेरेर साथ दिनुभएकोमा तपाईप्रति आभारी छु। साथै लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहुनेछ भन्ने आग्रह पनि गर्छु। हवस् त, वापाज कर्नरको वापाज रिपोर्टबाट बिदा माग्छु। अर्को अङ्कमा अर्को रिपोर्ट लिएर आउने नै छु। त्यही समयसम्मको लागि तपाईबाट बिदा माग्छु। वापाज कर्नरको वापाज रिपोर्ट, वापाज पोएम र वापाज टक हेर्दै रहनुहोला। आलाङ्ने।